हामी 7 दशकसम्म आइपुग्दाखेरि नेपाल र चीनको सम्बन्ध चाहिँ कस्तो अवस्थाबाट अगाडि बढिरहेको जस्तो लाग्छ? अहिले पछिल्लो समयमा चाहिँ तपाईँलाई के लाग्छ?
एउटा चाहिँ मैले तपाईँलाई प्रष्ट रूपमा के भनिदिनुपर्छ भने हामी आम नेपाली जनता र चिनिया दर्शक अथवा श्रोताहरूलाई पनि भनिदिनुपर्छ, अहिलेको स्थितिमा यो लास्ट 20 इयर्स पनि दोस्रो दुई दशकमा नेपाल र चीनको यो मित्रता चाहिँ विगत वर्षहरूमा भन्दा पनि यो लास्ट 20 इयर्समा भनौँ कि विगतका दुई दशकमा चाहिँ एकदम माथि उचाइमा पुगेको चाहिँ मैले अनुभव गर्छु।
दुई दशकमा ओके
3 दशक त मेरो नै मित्रता भइसक्यो चीनसँग भन्दाखेरि, र यो दुई दशक गएको दुई दशक चाहिँ धेरै भ्रमणहरू द्विपक्षीय हुने र सांस्कृतिक, व्यापारिक अनि आर्थिक र शिक्षा लगायतका, स्वास्थ्य लगायतका कुराहरू चाहिँ धेरै आदान प्रदानहरू भएका छन्।
हो,
आजको दिनमा नेपाली धेरै विद्यार्थीहरू चीन पढ्न जानुहुन्छ, चीनको बारेमाहरू धेरैले जान्नुहुन्छ, म मात्रै होइन कि म त धेरै धेरै अगाडि चीन गएको पढ्नलाई होइन, अध्ययनको लागि। अहिले धेरै विद्यार्थीहरू व्यापारको सिलसिलामा होइन, अरू सांस्कृतिक आदान प्रदानको सिलसिलामा अथवा एज अ टुरिस्ट पनि अहिले धेरै जान थाल्नु भइसक्यो।
टुरिस्टहरू, पर्यटकहरू पनि, नेपाली पर्यटकहरू घुम्नकै लागि पनि जान्छ।
पर्यटकहरू पनि अहिले विभिन्न कम्पनीहरूले ट्राभल एजेन्टहरूले लगिरहेको अवस्था होइन।